मनकामना माई जय। तर खतरै चिसो छ है, चिसो चाहिँ अब त्यही छ, अब केही छैन। मनकामना माईको दर्शन गर्न पाउने छु हैन। हजुरहरूलाई पनि म मनकामना माईको दर्शन गराउने छु। भिडियो स्किप गरेर नजानु होला भन्न चाहन्छु। र मनकामना माईको नाममा भने पनि अब हजुरहरूले मेरो यो च्यानललाई एक सब्सक्राइब अवश्य गरिदिनु होला। अब बाटोको स्थिति के कस्तो छ हैन त्यो पनि थाहा छैन हैन, त्यस कारणले गर्दाखेरि पनि अब म यो बाटोको भ्लग धेरै बनाउन चाहन्न हैन। अब एकैचोटि मनकामना मन्दिर पुगेपछि मात्र भ्लग बनाउन चाहन्छु। डेन्जर यार, लजा बरु, लजा लजा लजा, हामीले के काम। वाह, यो चाहिँ छिप्पे खोलाको भ्यू है। ल बाइकको मोबिल पनि चेन्ज गरेँ हैन, साह्रै कालो भइसकेको रहेछ। अब भ्लग चाहिँ एकैचोटि मनकामना पुगेपछि मात्रै गर्नेछु हैन।
फाइनल्ली यता मनकामना आइपुग्यो है। अहिले टिकट पनि काटियो, बाइक पनि पार्किङ गर्यो है। मेरो बाइक चाहिँ उहाँ पर छ, यतापट्टि छ मेरो बाइक चाहिँ। अब चाहिँ हामी केबल कारतिर जान लागेको। नानी छ नि, नानी हेलो भन्दै। हेलो ल, अब हेर्न सक्नुहुन्छ यही माथि ठ्याक्कै माथि छ केबल कार चाहिँ।
अझ खुसीको कुरा चाहिँ के भने आज एकै दिनमा हैन चार जिल्ला टेकियो, जस्तै अब लमजुङ, तनहुँ, चितवन र गोर्खा, त्यही हो।
यो इन्ट्री भयो हैन। एकदमै भिड छ। अहिले हामी चाहिँ ठ्याक्कै पाँचौँ पङ्क्तिमा छौँ।
हाम्रो भाग्यमा चाहिँ यो 28 नम्बरको केबल कार पर्यो हैन। ओ
हामी चाहिँ केबल कार चढिसकेका छौँ। अनि त्यसपछि यता पनि हुनुहुन्छ है।
खोइ त हौ,
अनि त्यसपछि मेरो यता हाम्रो तिनजना दाजुहरू दिदीहरू हुनुहुन्छ है। ल हाम्रो चाहिँ अब साथीहरू अब केबल कारमै भेट भयो अब है। ल
छिटो हिँड्दो रहेछ त है यो केबल कार।
नाम भन्नुहोस् न।
रियान बस्नेत भन छोरो,
रियान बस्नेत है।
रियान बस्नेत।
Okay Riyan, thank you Riyan, thank you, good. ल हेर्नु त क्युट बेबी, वाउ एक्सलेन्ट।
5 मिनट भयो होला।
माथि यो पोलमा अलिकति खच्याक्क हुन्छ फेरि। ल
ओ my God.
अब चाहिँ हामी यहीँ हो ल्यान्डिङ हुने। झरौँ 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 झरौँ। ल उहाँ दाइ पनि झर्नुभयो, हामी सबै झऱ्यौँ।
यो चाहिँ बोका बजार हो। बोका यहाँ किनेर चाहिँ पूजा गर्न सकिन्छ। ओके फाइनल्ली हामी चाहिँ अब मनकामना मन्दिरतिर लाग्दैछौँ हैन पूजा गर्नको लागि।
होइन फर्केर आउँछौँ, फर्केर आउँछौँ,
जाने फर्केर आउँदा लाने टिका लाग्यो
हुन्छ, आउँछ आउँछ आउँछु नि है।
जाने हो कि अहिले आउँदा लान पाइन्छ।
हस् हस् हस्, आउँछ आउँछ आउँछ, हुन्छ हुन्छ,
ओके व्यवसाय हो, गर्नु पर्यो नि, यतिको त होइन र।
हस्, thank you thank you, हस् हस्, thank you, हस् हुन्छ नि, म अहिले फर्किन्छु है। हस् अहिले फर्किन्छौँ है हाम्रो। ल म आउँछु, ल ल तपाईँकोमा आउँछु, ल ल तपाईँकोमा आउँछु, ल हस् हस् म आउँछु, ल हुन्छ म आउँछु है। हस् आउँछु, ल ओके ओके।
खै के चैया चैया भनिराख्नु भएको छ होइन, तर अहिले पछि पूजा गरेर आउनु पर्ला।
ए क्या पर्फेक्ट के अब। ल ल हेर्नुहोस् त, गुड। ल ल कति फरक, कति फरक। हस्, thank you. हस्, यहाँ सारङ्गी दाई हुनुहुँदो रहेछ होइन। अहिले फर्किँदा भेटौँला सारङ्गी दाईलाई, अहिले फर्किँदा भेटौँला। मनकामना माईले सबैको रक्षा गरून् होइन। अब यहाँ काष्ठ कलाहरू पनि रहेछन् होइन। हेर्नु न, यति राम्रो कलात्मक चिजहरू। अहिले पस्नु पर्ला, हेर्नु पर्ला। यस्तो त फेरि मलाई एकदम मनपर्छ नि फेरि। हेर्नु है, यहाँ पनि रहेछ होइन। अहिले पछि आउनु पर्ला। सुन्तला बजारै रहेछ ल यता चाहिँ। नेपालको सुन्तला हो कि कताको हो सुन्तला चाहिँ होइन। आहा, नेपालकै सुन्तला भइदिएदेखि त हुन्थ्यो। ल 100 रुपियाँ किलोमा सुन्तला बिक्रीमा छ यहाँ।
कालो भइसक्यो नि घामले डढेर है।
जति मुस्कान त्यति डिस्काउन्ट कि अब। ल मनकामना माईको मन्दिर परिसर प्रवेश गरिसकेका छौँ। अब पूजा गर्ने विधिहरू के हो कस्तो हो थाहा भएन होइन। अब सोधेर गर्नु पर्ला सबै। अनि यहाँ चाहिँ अब बोका
जुत्ता चप्पल पैसा लागेन, सेवा सुविधा दियो, निःशुल्क सेवा।
अब ल ल उहाँ चाहिँ बबाल मान्छे हुनुहुँदो रहेछ है।
पैसा लागेन है,
अब पैसा लागेन भन्नुभयो गाइस है त। ल हेर्नु है त उहाँको। ल ल thank you. ल ल भनेपछि निःशुल्क सेवामा जाने हो नि त।
निःशुल्क सेवा हो कि मन्दिर जाने खाने।
ल
अहिले दर्शनपछि भोग लाग्ने खाना नास्ताको व्यवस्था
एकदम एकदम एकदम। ल उहाँलाई क्षमा गर्नुहोस्, मनकामना माई क्षमा गर्नुहोस् उहाँलाई। ल हामी चाहिँ लाइनमा छौँ, लाइन पनि एकदम लास्टमा परियो कि।
चाहिँ हामी वेटिङमै छौँ, लाइनमै छौँ हामी।
यहाँ लाइनमा चाहिँ अलिक गडबड हुँदो रहेछ कि।
अब यो गेट खोल्ने बित्तिकै हामी पूजा गर्ने सौभाग्य पाउनेछौँ। फाइनल्ली मनकामना माईको दर्शनसहित पूजा गरियो। अब नरिवल फोड्दैछु म। मेरो चाहिँ एक जोडी परेवा उडाउने भकल थियो, त्यो भकलको लागि चाहिँ म अहिले परेवा उडाउँदैछु। एक जोडी परेवा उडाउँदैछु म। जय मनकामना माई, जय गरौँ मनकामना माई। यति आनन्द आउँदो रहेछ नि, मनमा यति शान्ति मिल्दो रहेछ मनकामना माईको पूजा गर्न पाउँदाखेरि होइन। तपाईँहरू पनि एकचोटि अवश्य भिजिट गर्नुहोला, मनकामना माईको दर्शन गर्नुहोला। मनकामना माईले अवश्य पनि आफ्नो हामी सबैको तपाईँ हाम्रो मनोकामना पुरा गर्नेछ। हेर्नुहोस् न साथीहरू है, यति राम्रो छ। आजको दिन श्रद्धालु भिक्षुहरूको आगमनले मन्दिर परिसर नै पवित्र भए जस्तो लाग्यो होइन। आज एकदमै राम्रो दिन चुनेर चाहिँ म दर्शन गर्न आएको रहेछु भन्ने सौभाग्य पाएकै हो मैले, एकदम गर्व गर्न चाहन्छु। भित्र पूजा गरेको चाहिँ फोटो खिच्न पाइँदो रहेछ होइन, सख्त मनाइ रहेछ, त्यस कारणले भिडियो गर्न पाएन।
धेरै धेरै धन्यवाद है। मेरो कुल गोले भ्लग हो है, हेर्दै गर्नु है। अब हामी यहाँबाट निस्केको है, एकचोटि मनकामना माईलाई दर्शन गरौँ। अब हामी चाहिँ निस्केको है, मनकामना दर्शन गरियो। दर्शन गर्न आउँदाखेरि यति आनन्द हुँदो रहेछ होइन। हजुर हुन्छ, एकैछिन खाना खाऊँ भन्नुहुन्छ, अब के हेर्ने है। अब है खाना खानलाई अलिक टाइम पनि पुग्ला जस्तो छैन, त्यस कारणले गर्दाखेरि हामी चाहिँ निस्केकै छौँ। ओहो घाम चाहिँ आँखामा टिलिक्कै के। अब हजुरको पसलको नाम छैन दाइ? पसलको नाम छैन? ए ल, कति राम्रो छ उहाँ दाइको व्यवसाय। अब चाहियो भने आउनु होला है अडियन्स यता दाइकोमा। ल अब चाहिँ केबल कारतर्फ लाग्दैछौँ हामी। यसो पनि अब वेट गर्नुपर्ने हुन्छ होइन, लाइनमा बस्नुपर्ने हुन्छ।
अब यहाँ लाइन हो फेरि खतरा होइन।
टक्क अब लाइनमा परियो। अब देश विदेशबाट अब श्रद्धालु भक्तजनहरू आउनुहुन्छ होइन, विशेषतः भारतबाट धेरै आउँदो रहेछ होइन। अनि त्यस कारणले गर्दा पनि निकै भिडभाड देखिन्छ।
हटाइन्छ। ल यो 27 नम्बरमा चाहिँ अब हामी चढ्ने हो।
भाग्य पनि कस्तो, अब अघि आउँदाखेरि 28 नम्बर पर्यो, अब फर्किँदाखेरि 27 नम्बर।
ओह्रालो हो, पुरा ओह्रालो हो, नडराउनुहोस् है कोही पनि है, केही पनि हुँदैन, प्रविधि हो होइन। नानी डरायो कि हो? डराएको छ? डराएको छ? छैन? ओ ग्रेट हो। यो पोलनिर चाहिँ अलिकति गाह्रो डर लाग्दो हुन्छ, घट्याक्क गर्ने हुन्छ, त्यति मात्रै हो, अरू केही पनि छैन, डराउनु पर्दैन। यता चाहिँ माथिबाट आउँदैछ, कोही जाँदैछ। अब झर्ने टाइम आइपुगिहाल्यो। केबल कारबाट झरिसक्यौँ होइन। अब चाहिँ यहाँ त आउट भइसकेँ म होइन, एक्जिट हुँदैछौँ होइन। फाइनल्ली हामी निस्किसकेका छौँ।
अलराइट, thank you audience, यहाँसम्म साथ दिनुभयो हजुरहरूले होइन, यसको लागि एकदमै खुसी छु होइन। अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अब बाई बाई भन्न चाहन्छु। अनि हजुरसँग एक सब्सक्राइबको चाहिँ अपेक्षा गर्दछु।